मेरो राजा म रोकुम, घाँस काट्दा काट्दा घाँस छोडेर गएर गर्ने मान्छे म रोकुम मेरो बाबु रित्तो कागजले गर्दा।
हो, थाहा छ, केर जान्न नि बुवा।
म कालकोठरीमा थुनिएका बेलामा यी चोक चौतारीहरूमा घर घरमा बसेर तपाईँले आँसु बगाउँदै, तपाईँहरूले आँसु बगाउँदै मेरा लागि हस्ताक्षर गर्नुभएको छ, बिर्सेको छैन। इमानको राजनीति गरेको छु, त्यहाँबाट तलमाथि हुने छैन। म भन्न चाहन्छु,
म जहिले हजुरसित नदेखिएको, म चाहिँ विदेश छँदा पनि हजुरकै प्रतीक्षामा। आमाको आशिक लाओस् बाबुलाई।
जय बालेन जय रवि।
ल ल
तपाईँले रासोपाको सदस्यता च्यातेर त्यसलाई फेरि नलिकाउनु गर्नुपर्छ।
देशको माटो जगाई।
यो देशको परिवर्तनका लागि जेनजी पुस्ताले बगाएको रगतको एउटा थोपा पनि बिर्सनेवाला छैन, बिर्सनेवाला छैन। हामी बिर्सँदैनौँ। तपाईँले बगाउनु भएको एक एक थोपा आँसु बिर्सेको छैन। इमान्दारीमा तलमाथि भयो भने यही चोकमा उभ्याउने जिम्मा मेरो।
बेलामा सफलता होस्।
आमा, देशले दुःख पाएको बेलामा मैले
बनाउनु है विश्वको एक नमुना। हजुरलाई जितको अग्रिम धेरै धेरै शुभकामना। पशुपतिनाथको देश हाम्रो गौरी शङ्करको आँगन हो, वेदव्यासको जन्मभूमि हाम्रो नेपाल, सुख र शान्तिको मुहान हो।
धेरै पनि नबोलाउँ के है, अरू नबोलाउ न।
रवि सर बनाउनु है स्वर्ग बनाउनु नेपाल। अग्रिम शुभकामना। जय बालेन जय रवि।
ल ल ल ल
आमा धन्यवाद हजुरहरूलाई, चिन्ता नगर्नु होला, हामी गर्छौँ नि, हामी इमान्दारपूर्वक काम गर्छौँ। अब किन रुनु पर्यो र भने सत्यको विजय भइहाल्छ नि। रुनु आएको छु नि म। हस् हस् आमा, हस् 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 आमा, हस् हस् हस्।
ल बा, मेरो धोको पुऱ्याइदेऊ, पुऱ्याइदेऊ, मेरो धोको पुऱ्याइदेऊ मेरो राजा।
एउटा फोटो पुग्छ नि बुवा, अब गर्ने हो, अब एउटा फोटो लिइदिनु भाइ।
मेरो राजा म रोकुम, घाँस काट्दा काट्दा घाँस छोडेर गएर गर्ने मान्छे म रोकुम मेरो बाबु रित्तो कागजले गर्दा।
हो हो, थाहा छ, केर जान्न नि बुवा। हो।
स्याङ्जामा अग्रिम बुकिङ खुल्ला छ कि छैन? भोट त 21 गते हालौँला, अहिले मन तयार भयो कि छ कि छैन? स्याङ्जाको तयार राख्नु होला। मैले भनिहालेँ, यसपटक भोट मात्र खसाल्ने होइन, यसपटक हामीले मत क्रान्ति गर्नुपर्नेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावी भाषण होइन, चुनावी सभामा म पक्कै पनि आउँछु होला, तर मैले एउटा भन्नै पर्ने कुरा छ। म अप्ठ्यारोमा परेका बेलामा, म कालकोठरीमा थुनिएका बेलामा यी चोक चौतारीहरूमा घर घरमा बसेर तपाईँले आँसु बगाउँदै, तपाईँहरूले आँसु बगाउँदै मेरा लागि हस्ताक्षर गर्नुभएको छ, बिर्सेको छैन। तपाईँले बगाउनु भएको एक एक थोपा आँसु बिर्सेको छैन, तपाईँले गर्नुभएको एक एकवटा हस्ताक्षर बिर्सेको छैन र बिर्सनेवाला पनि छैन। त्योभन्दा पनि ठुलो कुरा, यो देशको परिवर्तनका लागि जेनजी पुस्ताले बगाएको रगतको एउटा थोपा पनि बिर्सनेवाला छैन, बिर्सनेवाला छैन। हामी बिर्सँदैनौँ, हामी बिर्सँदैनौँ, हामी केही पनि बिर्सँदैनौँ। त्योभन्दा पनि ठुलो कुरा, यसपटक मुलुकलाई सुशासनको नयाँ बाटोमा लिएर जानुपर्नेछ। सुशासनको नयाँ बाटोमा लिएर जानको निमित्त सिङ्गो देश एक ठाउँमा आउनुपर्ने हुन्छ। थाहा छ मलाई, सबैको आफ्नै राजनीतिक विचारधारा छ होला, इतिहास छ होला, वर्षौँ वर्षदेखि तपाईँहरूले विभिन्न राजनीतिक दलको सदस्यता पनि लिनुभएको छ होला। यो बेला त्यो होइन। हामीले लिएको सदस्यताको मूल्य तिर्ने, पार्टीलाई आफूले वर्षौँभरि लगाएको गुणको मूल्य तिर्ने, भोटबाट मूल्य तिर्ने बेला होइन। कलिला भाइ बहिनीहरूले रगत पगाएर बलिदानी दिएर ल्याएको परिवर्तन र आशा गरेको परिवर्तनका बेलामा मेरो पार्टी भनेर हिँड्ने होइन, यो मेरो पार्टी भनेर हिँड्ने होइन, मेरो बाको पार्टी, मेरो आमाको पार्टी, मेरा बाजेको पार्टी भनेर हिँड्ने बेला यो होइन। इतिहासले एउटा बेग्लै कथा मागेको छ, यो इतिहासको नौलो सुनौलो अक्षर लेख्ने बेला हो। त्यसकारणले यहाँ यसको पार्टी उसको पार्टी भन्नु पर्दैन। हामी 5 वर्षको स्थायी सरकारका लागि आएका छौँ। 5 वर्षको स्थायी सरकार दिएपछि त्यो सरकारले पनि पुरा गरेनछ भने तपाईँसँग भएको सदस्यता च्याप्नु पर्दैन, राखिरहनुहोस्। तपाईँसँग भएको काङ्ग्रेसको, एमालेको, माओवादीको कुन पार्टीको सदस्यता छ राखिरहनुहोस्। किनभने रासोपाले 5 वर्षको स्थायी सरकार दिएर भने दिँदा पनि काम गरेन भने तपाईँले रासोपाको सदस्यता च्यातेर त्यसलाई फेरि नलिकाउनु गर्नुपर्छ। तर एकपटक।
एकपटक पार्टी सम्झेर होइन, देश सम्झेर, देश मात्र सम्झेर होइन, कलिला भाइ बहिनीहरू सम्झेर र आफ्नो सन्तानको भविष्य सम्झेर एकपटक योग्य, विज्ञ, युवा, सक्षम, इमान्दार साथीहरूसहित आएको रासोपा र यसलाई तपाईँहरूले एकपटक मौका दिनुपर्छ। म यति मात्र भन्न आएको हुँ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो उपस्थितिभित्र एउटा आशा छ, एउटा भरोसा छ। जुन आँखाले तपाईँले आशा र भरोसाका साथ हेर्नुभएको छ, त्यो आशा र भरोसालाई कहीँ कतै पनि नबेच्ने, तपाईँको मतलाई कहीँ कतै बेच्ने हामी त्यस्तो गैर जिम्मेवार राजनीतिक दलका रूपमा कहिले पनि बनेका छैनौँ। किनभने हिजो पनि आज पनि यिनै चोक चौताराहरूमा नागरिकसँग साक्षात्कार गर्दै आँखामा आँखा जुधाउँदै हिँडेको हुँ। भोलि पनि यही चोकमा आउँदा म चाहन्छु तपाईँहरूले मलाई यसै गरी माया गर्नुहोस्। इमानको राजनीति गरेको छु, यहाँबाट तलमाथि हुने छैन। म भन्न चाहन्छु यो क्षेत्रका दुई उम्मेदवारलाई यहाँ राखेर, तपाईँलाई साक्षी राखेर म एउटा कुरा बताउन चाहन्छु। उहाँहरूलाई अत्यधिक मत दिएर पठाउने जिम्मा तपाईँको, इमान्दारीमा तलमाथि भयो भने यही चोकमा उभ्याउने जिम्मा मेरो।
दर्शकवृन्द, यति बेला हामी स्याङ्जामा छौँ र स्याङ्जाको यो शहीद चोकमा ठुलो जनसागर जम्मा भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हेर्नेहरूको भिड छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, वृद्ध आमाहरूले टीका लगाइदिँदै हुनुहुन्छ सभापति लामिछाने।
पत्रकारितादेखि हजुरलाई म मन परेको, म जहिले हजुरसित नदेखिएको, म चाहिँ विदेश छँदा पनि हजुरकै प्रतीक्षामा। आमाको आशिक लाओस् बाबुलाई, म निस्किन्छु है।
हामीले आँटेको एकदम देशलाई स्विजरल्यान्ड बनाई हामी दुःखमा 36 वर्षलाई गर्नु यो मेरो केही देशको माटो जगाई।
समय आएछ, समय आएछ, समय आएछ, आउनुहोस्। बुवा ठिक हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ? धन्यवाद।
जय घन्टी।
आज कार्यक्रममा भन्छु म, पर्दैन आमा, हजुरलाई यो दिनुभयो हुन्छ, लगाइसक्नुभयो टिको, सानो टिको, सानो केही छैन आमा, हजुरले सानो टिको भयो हुन्छ मलाई।
भेट्दिनौँ नि त बाबा। फलो राम्रो होस्, आँटेदाको तपाईँको पनि पुगोस्, हाम्रो पनि पुगोस् है।
हस् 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 हस्।
यताबाट।